ओम नमः शिवाय। ईशानः सर्वविद्यानामीश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोऽधिपतिर्ब्रह्मा शिवो मे अस्तु सदाशिव।
शिवम।
देवादिदेव महादेव भगवान श्री पशुपतिनाथको 5 विग्रहहरू हुनुहुन्छ, जसमा ईशानतर्फ फर्किएको करुणामय विग्रहको नाम ईशान रहेको छ, जहाँबाट सृष्टि स्थिति प्रलय निरन्तर भइरहेको छ र मोक्ष प्रदाता पनि ईशान नै हुनुहुन्छ। डाक्टर केबी सम्राटज्यू डाक्टर हुनुहुन्छ, कुन विषयमा डाक्टर गरिबक्स हजुरले?
मैले पिएचडी गरेर मैले इकोनोमिक्समा, अर्थशास्त्र,
इकोनोमिक्समा, अर्थशास्त्रमा पिएचडी गरिबक्स, तर विषय छ धार्मिक।
धार्मिक विषय, धार्मिकताको पनि एउटा प्रतीक मलाई भगवान्ले दिनुभएको छ।
हजुर दिनुभयो। अब इकोनोमिक्सको विद्यार्थीलाई धार्मिक क्षेत्रमा प्रवेश गर्न कतिको सहज हुन्छ?
अब यो इकोनोमिक्स पनि धार्मिकतामा पनि प्रयोग हुने हो, यो अर्थशास्त्र भनेको आर्थिक सम्बन्धीका कुराहरूको यसले सम्प्रेषण हुन्छ,
विषय हो। तर हजुरको विषय धार्मिक विषय, जस्तो यहाँको save the nation online television, save the nation television र अर्को पत्रिकाको नाम सेभ the nation online पत्रिका हैन, र नेपालको भनौँ, नेपालीहरूको बिहान भनौँ, सन्ध्यामा भनौँ, मध्याह्नमा भनौँ, घर घरमा युट्युबमा गुन्जिरहेको हुन्छ हजुरका ती आध्यात्मिक शब्दहरू, धार्मिक, सांस्कृतिक, राजनीतिक, देवी देवता पर्वहरूदेखि लिएर महापुरुषहरूको जीवन जन्मदेखि लिएर सबै कुराहरूमा हजुरले प्रस्टाइरहनु भएको छ।
धार्मिक सन्देश।
नेपाल देवताको देश र देवताको पनि महादेवता भगवान श्री पशुपतिनाथ हुनुहुन्छ। पशुपतिनाथ भनेको चाहिँ को हुनुहुन्छ?
अब शब्दले नै स्पष्ट पारेको छ, महादेव।
महादेव।
महादेव देवहरूको पनि देवताको रूपमा रहेर महादेव, महादेवतालाई पनि एउटा चाहिँ संरक्षण गर्ने, सञ्चालन गर्ने को काम महादेवको।
देवताहरूलाई पनि जन्म दिने महादेव हुन् कि क्या हो? त्यो भएर महादेव भनेको
हो, त्यो उत्पत्ति पनि महादेवबाटै भयो। अब ब्रह्मा विष्णु महेश्वर भनिन्छ, ऊ पनि महादेवै हो, ब्रह्मा पनि महादेवै हो।
देवताहरूको उत्पत्ति पनि महादेवबाटै भयो।
ब्रह्मा विष्णु र महेश्वर। ब्रह्माको काम एउटा के गर्ने? सृष्टि गर्ने।
सृष्टि,
अब विष्णुको काम के गर्ने? पालन पोषण गर्ने।
पालन भयो,
अनि महेश्वरको काम के गर्ने? संहार गर्ने, मोक्ष दिने।
संहार गर्ने, मोक्ष दिने।
अब सबै सृष्टि, पालन पोषण र संहार नहुने हो भने सृष्टि चल्दैन, यो संसारै चल्दैन।
त्यही नै ईशानबाट नै चलिरहेछ।
त्यही ईशानबाट चलेको छ। त्यो ईशान भन्नु नै एउटा महादेवको प्रतीक हो।
हामी एउटा कुरा हो, जति पनि विश्वमा जति पनि देशहरू छन्, नेपाल चाहिँ धर्म संस्कृतिको उच्च देश भनेर हामी भन्न सक्छौँ।
यो त देवतै देवताको भूमि भएको देश। जे जति देवताहरू उत्पन्न भए यहीँबाट सुरु भए है। अब हरिहर क्षेत्र भनिन्छ नि, किन भनिएको त हरिहर क्षेत्र? हरिहर क्षेत्र त यही देशमा छ, जहाँ गोसाईकुण्डबाट एउटा धारा, महादेवकै धारा निस्कियो, त्यहाँबाट सुरुवात भयो, गोसाईकुण्ड सुरु भयो। त्यहाँबाट अविरल रूपमा त्रिशुली गङ्गा बगिरहन्, त्यहाँबाट आइन्।
बगिरहेकी छन्।
त्यो क्षेत्रलाई एउटा बनाएर अर्को क्षेत्र चाहिँ दामोदर कुण्ड, दामोदर कुण्डबाट काली गण्डकीको उत्पन्न भयो।
हो हो,
त्यहाँबाट चाहिँ अविरल रूपमा काली गण्डकी बहिरहन् आइन्।
बगिरहेकी छिन्।
र
साथमा शालिग्राम अत्यन्तै शालिग्राम अति महत्त्वपूर्ण।
शालग्रामको अति महत्त्व त्यहाँ आविष्कार गरिरहेकी छन् उनले है, शालग्रामले है।
हो हो।
त्यो दामोदर कुण्डदेखि बहेर आएर देवघाटमा, गोसाईकुण्डबाट बहेर आएर देवघाटमा जे जति गङ्गाहरू मिसिए, नदी नालाहरू मिसिए,
कतिवटा गङ्गा, तिनवटा गङ्गा मिसिन्छन् होइन त्यहाँ?
होइन सातवटा त गण्डकी नै भयो।
ए
सात गण्डकी, सप्त गण्डकी भनिन्छ त्यहाँ। सप्त गण्डकीलाई जब मिसिएर गइन्छ त्यसलाई नारायणी भनिन्छ।
नारायणी, ए नारायणीमा सप्त गण्डकी मिसेकी।
नारायणी, सप्त गण्डकीको नाम हो नारायणी है। त्यसको पनि अर्थ ठुलो छ।
अब त्यो कालीगण्डकी देवघाटबाट चाहिँ दामोदर कुण्डसम्म र दामोदर कुण्ड फेरि यता हुँदै गोसाई कुण्ड, दुइटैको सँगै सँगै जस्तोको कुण्डहरू छन्। ती कुण्डबाट जति त्रिशुली गङ्गा र कालीगण्डकीको गङ्गाले छेकेको छ त्यसलाई हरिहर क्षेत्र भनिन्छ।
हरिहर क्षेत्र।
हरिहर क्षेत्र।
हरिहर क्षेत्र भनेको शिव कि विष्णुको क्षेत्र?
हरि भनेका त विष्णु नै हुन् नि, विष्णु भनेका शिवै हुन्, शिवै हुन्।
विष्णु हुन् होइन, विष्णुको क्षेत्र शिवै हुन्। हरिहर भनेको उस्तै उस्तै अर्थ लाग्छ
हरिहर, हरि विष्णु, हर भनेको शिव, हरिहर।
शिव। अनि यो पाशुपत क्षेत्रमा थियौँ हामी।
हजुर।
अहिले पाशुपत क्षेत्रको स्थिति कस्तो देखिरहनु भएको छ अहिलेको अवस्थामा?
अब धेरै अगाडिका भन्दा अलिकति क्षेत्रको विकास भएको छ, तर विकास एउटा अविग्रह रूपमा भएको छ, त्यसलाई विग्रह भनिँदैन। पुरातात्विकले एउटा तत्त्व निकालेर एउटा प्रावधान बनाइदियो, नियम बनाइदियो, त्यो नियमभित्र पनि अहिले पशुपतिको विकास भएको छ, त्यहाँ रहेर गर्नुपर्छ। अब पशुपति भन्ने बित्तिकै त हामी सबैका पति, सबैका पति भन्ने बित्तिकै मालिक, पति भनेको मालिक।
नेपालको आध्यात्मिक, भौतिक, राजनीतिक क्षेत्र भनौँ, सबै क्षेत्रमा विकास हुनको लागि पशुपतिनाथको कस्तो भूमिका होला? के त्यो क्षेत्रको विकास नभई नेपालको विकास हुन सक्ला कि नसक्ला?
यी क्षेत्रहरूको मात्रैको लागि पशुपति होइन,
ए,
समग्र रूपमा ब्रह्माण्डकै लागि।
ब्रह्माण्डकै लागि।
ब्रह्माण्डमा जबसम्म पशुपति रहन्छन् तबसम्म यो सृष्टि हुन्छ, जबसम्म पशुपति रहनुहुन्न तबसम्म यो सबै
तबसम्म यो ब्रह्माण्ड चलिरहन्छ। पशुपतिनाथ भनेको मात्र नेपालसँग सीमित होइन, ब्रह्माण्डीय देवता हुनुहुन्छ।
सीमित होइन, यो सबै ब्रह्माण्डीय हो। यहाँ त अहिले त पशुपतिनाथ भन्ने नेपालमा रहेर पो पशुपतिनाथ को चाहिँ ऊ भयो त, गौरव भयो त।
कति राम्रो कुरा। नेपालीको गौरव भयो।
यदि यो अमेरिकामा रहेको भएदेखि अमेरिकाको गौरव रहन्थ्यो होइन।
सही हो।
अब तर यो पशुपति यहाँ भगवानको विराजमान छ भनेर नेपालीहरूलाई चाहिँ गौरव छैन के।
ए।
यो भगवानै भगवानको एउटा चाहिँ देश हो, जहाँ गए पनि भगवानै छन् होइन। त्यो भगवान छन् भन्ने कुरा हाम्रो कण कणमा छन् भन्ने कुराहरू दृष्टि दिने त्यो कुरा चाहिँ गौरव हामीमा छैन के,
अलि राम्रो बुझाउन सकिएको छैन।
छैन।
भगवान श्री पशुपतिनाथ भक्त चाहिँ अनन्त सबै नेपाली हुन्,
हुन् नेपाली मात्र होइनन्, विश्वकै हुन् सबै,
विश्व नै हुन्। तर भगवान श्री पशुपतिनाथको तत्त्व मूल ज्ञान चाहिँ अहिलेसम्म पनि कसैले दिन सकेको छैन।
कसैसँग छैन,
त्यो गुप्त जस्तो भनौँ, कसैले बताउन नसक्ने विद्या छ।
नसक्ने छ, त्यस्तो छ। अब यो पशुपति भनेर मात्रै हुँदैन नि त, पशुपतिको अर्थ छ, ठुलो अर्थ छ, ठुलो अर्थ छ, महत्त्वपूर्णको अर्थ छ।
अर्थ के होला?
यसको भाष्य गहिरो छ, जति गहिरो हिँड्दै गयो त्यति नै गहिरिन मन लाग्छ त्यस्तो, त्यसको छ व्याख्या छ पशुपतिनाथको है।
पशुपतिनाथको ती पाँचवटा विग्रहहरूको छोटो छोटो संक्षिप्त वर्णन गर्नु।
अब त्यसको विग्रहहरूको चाहिँ अब भिन्न भिन्नै छ, यसलाई यहाँ व्याख्या गर्दाखेरि ठुलै ठुलै छ भन्नुपर्छ हुन्छ।
ठुलै हुन्छ, ठुलै हुन जान्छ।
यसलाई यसको हामी अर्को एपिसोडमा पनि भनौँला। यसो पूर्व फर्केको, पश्चिम फर्केको, उत्तर फर्केको, दक्षिण फर्केको, आकाशीयको आकाशतिर पनि फर्केको विग्रह छ। त्यसको त भिन्न भिन्नै चाहिँ अर्थ महिमा छ।
महिमा छ।
त्यो महिमा सबै जुटेर हामी जुटिएका छौँ। यदि त्यो जुन विग्रहहरू थिएनन् भने हामी पनि जुट्दैन, यो संसारै रहँदैन। अब त्यही पशुपतिनाथ सूर्यमा छ, सूर्यमा पनि छ। सूर्य छैन भनेदेखि संसारै छैन,
छैन छैन।
छैन। उहाँ पनि पशुपतिनाथ
हजुर, यत्रो यो हजुर धार्मिक व्यक्तित्व होइसिन्छ, आजसम्म हजुरलाई चाहिँ पाशुपत क्षेत्रमा भनौँ अथवा नेपालमा रहेका देवी देवताहरूको प्रत्यक्ष दर्शन भएको छै छैन हजुरलाई?
प्रत्यक्ष दर्शन हुन्छ, मसँग दर्शन भइरहेको छ।
दर्शन भइरहेछ।
म पशुपतिनाथको दर्शन गर्न त्यहीँ पुग्नुपर्छ भन्ने छैन, मलाई यहीँ हुन्छ।
ओहो, भित्र हृदयमै
म अहिले ध्यानमा बसेँ भने पशुपतिनाथ दर्शन गर्न मलाई यहीँ आइहाल्नुहुन्छ, भित्र हृदयदेखि नै सूक्ष्म दर्शन भइहाल्छ।
भित्रै दर्शन भइहाल्छ, सूक्ष्म दर्शन हुन्छ।
अनि कुन कुन कोणले कुन चाहिँ विग्रहले के भन्नुपर्छ मलाई भन्नुहुन्छ।
यो पशुपतिनाथमा चाहिँ अष्टभैरवहरू पनि छन्, यी के को हुन् यिनीहरू?
अष्टभैरवहरू उनीहरूको पशुपतिनाथका यी सेनाहरू हुन्, सेनाहरू हुन्, महावीर सेनाहरू हुन्।
पशुपतिनाथका सेना हुन्, महावीर सेनाहरू।
उहाँहरू चाहिँ उहाँको संरक्षणमा हुन्छ।
संरक्षण, ए भगवान्।
यदि पशुपतिनाथलाई चाहिँ हजुरको चाहिँ त्यहाँ कुनै त्यस्तो किसिमको लक्ष्य लिएर, त्यस्तो किसिमको चाहिँ कुराहरू लिएर त्यहाँ पुग्यो भने उनीहरूलाई पहिले नै त्यो भैरवहरूले चेतना दिइसकेका हुन्छ, चेतना दिइसकेका हुन्छ कि ऊ लङ्गडो बनाइसकेको हुन्छ, कि नबोल्ने बनाइदिएको हुन्छ, लाटो बनाइदिएको हुन्छ, कि उसलाई चाहिँ दृष्टिविहीन बनाइदिएको हुन्छ, दृष्टिविहीन बनाइदिएको हुन्छ।
ए हो। दृष्टिविहीन।
त्यस्तो किसिम
पशुपतिनाथको विपरीत कार्य गर्ने मानिसहरूलाई केही दण्ड हुन सक्छ, भइरहेछ।
हुनसक्छ, भइरहेको छ, भइरहेको छ।
त्यस्तै नेपालभरि छरिएका जति पनि मठ मन्दिरहरू छन्, यहाँ बलि प्रथा पनि भइरहेछ। यो बलि प्रथा जुन पशु बलि प्रथा, यहाँले धार्मिक सन्देशमा पनि त्यति बोल्नुहुन्न होइन।
हजुर।
अहिलेको अवस्थामा चाहिँ यो पशु बलि हट्यो भने राम्रो जस्तो लाग्छ मलाई। हजुरको यसमा के भनाइ छ?
अब मैले त धार्मिक सन्देशमा मैले पशु बलि भनेर भनिराख्नु परेन। मैले मांसपान गर्नु हुँदैन भनेपछि सिद्धि हो नि।
हो
मांसपान भनेको त्यो पशु बलि होइन त?
हो हो हो।
त पशु बलि मान्छेले गर्ने नै होइन।
होइन।
भगवान्ले सबैलाई दायित्व उति बराबरी दिएको छ। मानिसमा जति त्यो अर्को पशुमा पनि दिएको छ, पन्छीमा पनि दिएको छ, वनस्पतिमा पनि दिएको छ। जति अधिकार छ उनीहरूलाई हामीमा दिएको अधिकार उनीहरूमा पनि छ। तर उनीहरू प्रकृतिले गर्दा होइन, उनीहरूलाई चाहिँ अर्कै दृष्टिले उहाँको शरीरलाई बनाइदिएको छ, जीव बनाइदिएको छ। हाम्रो शरीर पनि भोलि त्यही हुन जान्छ। जस्तै बलि दिने बोका भन्छ नि त, हाम्रो शरीर पनि भोलि जीव भएर त्यही बोको हुन्छ, हुनसक्छ।
हुनसक्छ।
किन?
यहाँ त बुद्धको पनि देश भनिन्छ, जस्तो स्वयम्भूलिङ्ग, बौद्धनाथ होइन, लुम्बिनी भनौँ, बुद्धको पनि त्यत्तिकै महिमा छ यहाँ बुद्धको र शिवको होइन।
यी सबै पशुपतिका प्रतीकहरू। हजुर हजुर।
हजुरलाई नेपालमा रहेका यति देवी देवताहरू छन्, देवीहरू छन् होइन, यहाँले त धेरै देख्नु भएको छ नि, सबभन्दा मनपर्ने देवता को हुनुहुन्छ हजुरलाई?
यो मन पर्ने र त्यो मन नपर्ने भन्ने हुँदैन।
देवताहरू होइन?
देवताहरू यी 33 कोटी देवताहरूमध्येको हामी पनि एउटा देवताहरू। अब त्यो महादेव मात्र एउटा फरक हो है।
ए।
अब जस्तै महादेव जन्मेका होइनन्, उनी चाहिँ एउटा प्रतीक भएर चाहिँ सृष्टि गर्नको लागि ब्रह्माले सुरु गरिदिए। पशुपति र भिन्दै हो र महादेव भन्नु पनि फरक हो, फरक छ।
ए
महादेवकै रूपमा पशुपति हो।
ए।
अब जस्तै सन्तानेश्वर भनिन्छ, त्यो एउटा फेरि महादेवकै रूप भयो, अर्को पार्ट हो होइन।
अर्को पार्ट।
अर्को चाहिँ हजुरको चाहिँ त्रिपुरेश्वर भनिन्छ, अर्को चाहिँ कोटेश्वर भनिन्छ, आदि त्यहाँ थुप्रै स्वरहरू छन्।
कति कति 64 लिङ्गहरू छन् होइन, 1008 शिवलिङ्ग छन्, कति छन् कति छन् नि।
सबै स्वरहरू छन् है, ती स्वरहरू छन्।
हो हो।
त्यस्ता स्वरहरू चाहिँ ती भगवान शिवका ती चाहिँ रूपहरू हुन्।
हजुर चाहिँ शिवभक्त कि शक्ति भक्त?
म भक्ति मार्गमा भएको सबैको भक्त हो, सबैको भक्त हो।
ए दुइटैको हो, कोही त शिवभक्त कोही शक्ति भक्त भन्छ नि।
त्यस्तो सती भक्त र यो शिव भक्त भन्नेको ती चाहिँ दोषारोपणका कुराहरू हुन्।
ए
यो कुनै भक्त, यो भक्त र त्यो भक्त भन्ने हुँदैन। जस्तै वैष्णवी भक्त र
जहाँ शिव त्यहाँ शक्ति, जहाँ शक्ति त्यहाँ शिव, एउटा छैन भने त्यो पूरक छैन।
शिव पूरक हुँदैन, एक अर्कामा पूरक रहेका ती शक्तिहरू हुन्, दुवै शक्ति।
शक्ति हो, कति राम्रो कुरो।
ती यो भक्त त्यो भक्त भन्ने हुँदैन। त्यसरी शिवको महिमा त हामीले यो 365 दिनको वर्ष हुन्छ, यसलाई त बोलिरहँदा पनि सकिँदैन। किन भने विष्णुले अवतार लिएको भनिन्छ, उही शिवकै अवतार हो। शिवले विष्णुलाई अवतार दिनुभएको, अनि विष्णुले अब अहिले यो कलियुगको अवतार छन्, कल्पी अनि अवतार, कल्की
कल्की आउँछ भन्ने भनाइ।
कल्की अहिले कल्कीमै हो, अहिले कल्की हो।
ए यो कल्की समय छ यो।
यो कल्की मध्यम भयो, मध्यम भयो।
ए मध्यम भइसक्यो।
यो चाहिँ पुरा हुने बित्तिकै यो चाहिँ मानिसहरूको पतन हुन्छ
ए अन्तिम अन्तिममा।
अन्तिममा। अब यो मलाई भगवान्ले के भनिबक्सेको छ भने मानिसहरू 8 अरबभन्दा माथि बढ्दैनन्, अब 8 अरबभन्दा माथि जाँदैनन्, घट्लान्।
जाँदैन, बरु घट्लान्।
र यी 8 अरब मध्येका पनि अब यो रासायनिक पदार्थहरू सेवन गरेर अलि ओभर जान्ने भएर गर्ने क्रमहरूबाट चाहिँ मानिसको विनाश हुँदै जान्छ।
ए
र जस्तै यो कोरोना भाइरस आयो नि, त्यसले पनि केही लग्यो नि, त्यस्तै अर्को भाइरस आउँछ, फेरि महामारी आउँछ, महामारी आउँछ, भूकम्प आउँछ, बाढी आउँछ, पहिरो आउँछ आदि इत्यादिबाट यी सबै।
आयो आयो, लग्यो लग्यो। कहिले कहिले भूकम्प पनि आइरहेको हुन्छ, धेरै मच्चिएर है। कुनै समय सूर्यदेव नै नजिकै आइदिएलान्।
त मुख्य चाहिँ एउटा भाइरस आउँछ, कोरोना जस्तै भाइरस, त्यसले 2 अरब मानिसहरू सिद्ध्याउँछ।
2 अरब।
2 अरब मानिस अब आउँछ आउँछ आउँछ।
ए अब फेरि अर्को कुनै सङ्कट आउने छ। हो।
त्यो 2 अरब मानिसहरू सिद्धिएपछि 2 अरब मानिसलाई त्यसलाई चाहिँ संस्कार गर्ने मानिसहरू हुँदैनन्, त्यही कुहुन्छन्, उ गर्छन्, त्यसले हैजा फैलाउँछ।
फेरि
हैजा फैलाएर फेरि 2 अरब सिद्धिन्छ, 4 अरब भयो होइन।
ल 4 अरब त गयो। अब 4 अर्ब रह्यो।
अब 4 अरब बाँकी रह्यो। अब 4 अरबमा अझै 2 अरब मानिसहरू अब बुढापाकाहरू होइन, ती त गइराखेका हुन्छन्, बुढापाका बालबालिकाहरू 2 अरब सिद्धिन्छन्, ती 6 अरब भयो, 6 अरब भयो होइन।
जाने सम्भव छ। गइरहेछन्। हो हो 6 अरब। अब 2 अरब बाँकी भयो।
अब 2 अरब बाँकी रह्यो। अब 2 अरब मानिसहरूमा अब कोही चाहिँ त्यही 2 अरबमा चाहिँ हिँड्दा हिँड्दै सिद्धिन्छन्, कोही उता सिद्धिन्छन्, कोही नदीमा पर्लान्, उनीहरू सबै सकिन्छन्। र अब 2 अरब मानिसहरू मध्येको 50 करोडदेखि 75 करोडसम्मको मानिसहरू बाँच्छन्, पृथ्वी मण्डलमा बाँच्छन्।
पृथ्वीमण्डलमा कति वर्ष पछाडि?
अब यो क्रमशः हुन्छ।
ए जाँदै क्रमशः आउँदैछन्।
अब यो कल्कीले कतिखेर ल्याउने? अब यो कली भनेको सिद्ध्याउने हो।
ए कली भनेको सिधाउँदै जान्छ।
अब यो सिद्ध्याउने, सँगार गर्ने।
हो हो, सँघार गर्दै जान्छ।
अब ती 50देखि 75सम्म करोडका चाहिँ मानिसहरू कोही पहाडमा बाँच्छन्, कोही हिमालमा बाँच्छन्, कोही चाहिँ तराई तराईमा बाँच्छन्, कोही चाहिँ हजुरको कच्छडमा बाँच्छन् होइन।
ए अह
ती बाँचेकाहरू चाहिँ अब आफ्नो आफ्नो आहार खोज्दै हिँड्छन्। अब त पहिलेका कुरा सबै बिर्सिन्छन्।
बिर्सिन्छ हो,
अब त छैन मनस्थितिमा केही पनि छैन। छोरा थियो कि छोरी थियो कि आमा थियो कि बाउ थियो कि केही पनि थाहा छैन उनीहरूलाई।
थाहा हुँदैन।
के यो संसार कुन देशमा हो, यो संसार कुन देशमा हो थाहा छैन।
ओहो,
त्यस्तो स्थिति आउँछ। र पहाडको तराईतिर जान्छ, तराईको माथितिर पहाडतिर चढ्छ, देखादेख हुन्छ, मान्छेले मान्छेलाई देख्यो भने भाग्छ, त्यस्तो सिर्जना हुन्छ, डराउँछन्।
त्यस्तो अवस्था नै आउला। ए डराउने अवस्था।
अनि बल्ल बल्ल अब हिमालको तल झर्छ, पहाडको माथि जान्छ, त्यो एकले अर्कालाई देखादेखमा भाग्छन्।
त्यस्तो अवस्था आउला।
आउँछ, अवश्य आउँछ।
ए ए
र अब त्यस्तो हुँदाहुँदै बिस्तार बिस्तारो उनीहरूले मिलाप गरेर अनि फेरि उनीहरूले चाहिँ मेलमिलापबाट समाज बनाउँछन्। समाज बनाएर अनि सत्ययुग आउँछ,
ए अहिले हाम्रो प्राचीन युग जस्तो आउँछ, फेरि सत्ययुग आउँछ।
सत्ययुग आउँछ। अनि तिनै मानिसहरू बाँच्छन्, तर पहिलेको यो कलियुगका कुराहरू कसैले पनि स्मरण गर्न सक्दैन।
ए सक्दैन।
र सत्ययुग आउँछ। सत्ययुगमा यो प्रकृति पनि परिवर्तन हुन्छ।
ए
अब प्रकृतिका ती भएका जलचर स्थलचर पनि त्यो अब बाढी पहिरो अनि त्यस पछाडि भूकम्प आदि इत्यादिले चाहिँ हजुरको चाहिँ त्यत्र मानिसहरू सिद्धिन्छन् र बाँचेका मानिसहरू सत्यमा जान्छन्। जो बाँच्छन् तिनीहरूले फेरि सृष्टि गर्छन् अनि त्यहाँबाट
धेरै राम्रो। हामीले पशुपतिको कुरा गर्दा गर्दै पशुपतिको सृष्टि स्थिति प्रलयकै कुरातिर पुग्नुभयो डाक्टर साहबले।
हजुर त्यही पशुपतिनाथले नै गर्ने हो, यो पनि गर्ने हो।
हो, पशुपतिनाथले गर्ने हो। निकै गहिराईको कुराहरू आएको छ होइन, पछिको कुरा धेरै महत्त्वपूर्ण कुराहरू छ।
धेरै महत्त्वपूर्ण कुराहरू छन्।
हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, हाम्रा दर्शकहरूलाई पनि, हाम्रा श्रोतागणहरूलाई पनि, सबैमा टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शकहरूलाई म हार्दिक हार्दिक नमन गर्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद। स्वामी सच्चिदानन्द विशुद्ध देवका यो शिष्य यस्ता कुराहरू चाहिँ।